ल हेर्नुहोस् ग्वार्को फ्लाइओभर, ओहो कायदा। ल यसरी सररररको दृश्यबाट अगाडि बढ्दै छौँ हामी। आहा, ल हेर्नुहोस् दामी। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ यो सुन्दर सडकको दृश्यबाट। आहा, ल हेर्नुहोस् त क्या दामीको दृश्य, सडकको हरियाली छ वरिपरि, आकाशमा भने बादल लागिरहेको छ। असारको समय, मौसम यस्तै छ। यो सुन्दर दृश्यबाट अगाडि बढ्दै छौँ हामी। आहा, ल हेर्नुहोस् दामीको दृश्य छ। केही बेर अगाडि पानी परेर अहिले चाहिँ यहाँको स्थिति यस्तो छ है। विशेष गरी ग्वार्कोतर्फ अगाडि बढ्दैछौँ। यहाँहरूलाई सुरुमै अवगत गराइहालौँ, किनकि त्यहाँको फ्लाइओभर पास चाहिँ निर्माण सम्पन्न भएर पनि सुचारू भइसकेको छ। हामी त्यसतर्फ अगाडि बढ्दैछौँ। मौसम यस्तो छ, बादल लागेको छ, केही बेर अगाडि पानी परेको थियो। यो चाहिँ बागडोल भन्छ, निकै फराकिलो छ है। आकाशे पुल पनि छ। यसरी आकाशे पुलहरू बन्नु पर्दछ। बर्खाको समय ठाउँमा बाढी पहिरो गएर सडकहरू अवरुद्ध भएका छन्। अनि यो बीपी राजमार्गमा चाहिँ रातिको समयमा यात्रा नगर्नु भनेर जिल्ला प्रशासनले सूचना जारी गरेको छ। नखुदो बाटो चोक, यताबाट माथि गयो भने झम्सिखेल, यहाँबाट यता गयो भने भैँसीपाटी पुग्न सकिन्छ। हामी सिधै अगाडि बढ्छौँ। यहाँ पनि आकाशे पुल छ है रिङ रोडमा। यो चाहिँ नेपाली ठेकेदारले नै बनाएको हो। एकान्त कुना चोक, यताबाट जावलाखेल जान सकिन्छ, यहाँबाट भैँसीपाटी नै जान सकिन्छ हामी। यस्तो निकै फराकिलो हराभरा छ, हरियाली छ। यो सेतो घर यातायात व्यवस्था कार्यालय, यहाँ चाहिँ पुल बन्दैछ है। यो चाहिँ अत्याधुनिक प्रविधिको लिफ्ट जडान सहितको पुल भन्छ। खोइ अहिले काम चाहिँ निकै समय भयो रोकिएको अवस्था छ। यसरी खुल्ला बाटोमा मजाले गुड्न पायो भने पो समयमा मानिसहरू आफ्नो गन्तव्यमा पुग्न सकिन्छ। चाहिँ सिसी क्यामेरा राखिएको छ यहाँ अत्याधुनिक प्रविधिको। हामीले स्पिड हाँकेर गयो भने त्यो क्यामेराले खिचिहाल्छ। यहाँ पनि पुल अल्पत्र छ, वर्षौँदेखि बल्ल यो अब खोइ बन्ने तर्खरमा जस्तो छ, तैपनि छाँटकाँट अलिकति खोइ झुक्क्याएको जस्तो छ। यसलाई गाह्रो छ हौ नेपालमा। आहा, हरियाली देख्न सक्नुहुन्छ सडकमा, समय नै हरियालीको हो। काठमाडौँ उपत्यकामा यसरी सडकहरू पुरा खुल्ला भएको भए एकदमै राम्रो हुन्थ्यो। जताततै अगाडिको साधुबाटो चोक, त्यसपछि ग्वार्को आइहाल्यो। यहाँहरूलाई गुडेर नै ग्वार्को फ्लाइओभर देखाइदिउँ भनेर यो साधुबाटो चोक। ओहो, अलिकति 4 सेकेन्ड 3 सेकेन्ड म भ्याउँछु त, भ्याइहाल्यो। ट्राफिक लाइटमा झन्डैले परेको, अब आइपुग्नै लाग्यो। यहाँहरूको कौतूहलतालाई अब यो भिडियो सामग्री मार्फत सरर गुडेर देखाइहाल्छौँ हामी। बिस्तारै दुईतर्फ नै गुडाएर देखाउँछौँ हामी। सटल आएर अगाडि ल गाडीहरू मजाले चलिरहेको छ सरर। हिजोदेखि नै चलिरहेको अवस्था थियो, हिजो काम विशेषले आउन पाएन र आज आउँदैछौँ। यहाँबाट यता साधो बाटोतर्फबाट कोटेश्वरतर्फ बढ्दैछौँ, उताबाट पनि दुवैतर्फबाट देखाउँछौँ हामी। वाउ, ल ल सुरु भयो यसरी। वाउ, यसरी अब सञ्चालन फेरि ल हेर्नुहोस् क्या कायदा यहाँ पनि। ल हेर्नुहोस् ग्वार्को फ्लाइओभर, ओहो कायदा बास करिब करिब 4 वर्ष सर्वसाधारण जनताले यहाँ चाहिँ तलबाट जाममा बस्नुपर्ने स्थिति थियो भने अब यो जाम बस्नुपर्ने अवस्था छैन। वाउ, दृश्य ल हेर्नुहोस्, कायदाको छ। 320 मिटर सातो बाटोतिरबाट कोटेश्वरतिर जाँदाखेरि 320 मिटरको लम्बाइ छ भने कोटेश्वरतिरबाट सातो बाटो जाँदाखेरि 185 मिटर लामो छ। ल हेर्नुहोस्, हेर्दा हेर्दै हामी करिब करिब 4 वर्षपछि ग्वार्को फ्लाइओभर पासबाट सरर लाएर गुड्न पायौँ है। अब ऊ पर गएर परसम्म जान्छौँ हामी, त्यहाँबाट फेरि फर्केर देखाइहाल्छौँ तपाईँहरूलाई। अलिकति फास्ट गुडाएर देखायो क्या हो, अलिकति स्लो गुडाएर देखाउनु पर्ने, फेरि गुडाएर देखाउँछौँ। ल यस्तो छ, सरर लाएर यसरी जाम बिना हामी आउन सक्छौँ। यो चाहिँ बालकुमारीको आकाशे पुल। यसरी आकाशे पुलहरू अनि फ्लाइओभर पुलहरू बन्नु पर्दछ देशमा। वाउ, यस्तो सडकमा गुड्न पायो भने है कायदा हुन्छ नि, कायदा। खास त यहाँनिर पनि पिच गर्नुपर्ने हो कि, यहाँ चाहिँ टालटुल मात्रै गरेको अवस्था छ। यहाँ चाहिँ पैदल यात्री हिँड्न पाइँदैन है साथीहरू। अहिले चाहिँ बिहान बिहान शनिबार पनि भएको कारण उहाँहरू हिँडिरहनु भएको छ। ल यसरी सरर दुईतर्फ नै सवारी यसरी सञ्चालन भइरहेको अवस्था छ ग्वार्को फ्लाइओभर पासमा। ल हेर्नुहोस्, वाउ, माथिबाट आनन्दले। ल हो, यो चाहिँ किनकि बाहिर देशहरूमा चाहिँ यस्ता विकास निर्माणको यस्ता आकाशे पुल फ्लाइओभर पासहरू चाहिँ बनिरहेकै हुन्छ भने नेपालको हकमा यो त्यसकारण पनि हामीलाई निकै चासो भएको अवस्था हो है। ल हेर्नुहोस्, आहा, यहाँबाट सरर आनन्दले सरर। ल हेर्नुहोस्, यसरी बसहरू भने उताकै लेनबाट गुड्छ, किनकि यात्रुहरूलाई चढाउनै पर्यो, त्यसकारण उताकै लेनबाट बसहरू चाहिँ गुड्छ। हामी यसरी यो दृश्य कैद गऱ्यौँ। ल हेर्नुहोस्, क्या कायदाको दृश्य। यस्तै भिडियो सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। निकट भविष्यमा पर्यटकीय स्थलहरू यस्तै सडक सञ्जालहरूको मोटोभ्लग मार्फत आफ्ना विचार प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहोला। साथीहरू, यहाँहरूलाई ग्वार्को फ्लाइओभर पास कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला है। ल, आजको यो अर्को श्रृङ्खलासम्मको लागि बिदा हुन्छौँ। हवस् त, नमस्कार।